अपाङ्ग श्रीमान पालेर बसेकी बहिनीको कथा आज देखाउँदैछु।
अपाङ्ग श्रीमान छ, यस्तोलाई के हेरिबस्छिस्, अरू राम्रो केटा पाइन्छन्, बिहा गर, नबस भन्छन्। अनि मैले छाड्न सक्दिनँ, छोराछोरी बुढा छाड्न सक्दिनँ।
जति पनि पाउँछ सर, केटा छोरै छ नबस भन्यो, धेरै छरछिमेकीले, आफ्नै छरछिमेकीले धेरै भन्छन्। मर्न पनि सकिनँ, कमाउने उमेरमा यस्तो भयो, छोराछोरी छन्, यिनीहरूलाई कसरी पढाउने, एकदमै दुःख लाग्छ सर। सोच्दा सोच्दै कहिलेकाहीँ त आत्महत्या गर्नु मन लाग्छ, आत्महत्या पनि गर्न सक्दैन।
यस्तोलाई किन पर्खेर बसेको भन्छन्। अनि अरूले जेसुकै भनोस्, मैले मेरो छोराछोरी श्रीमानलाई जसो दुःखै पाएर भने बस्छु भनिदिन्छु मैले। जस्तो
अपाङ्ग श्रीमान कुरेर नबस, बिहे गर भन्छन्, तर तपाईँ चाहिँ साह्रै माया गर्नुहुन्छ।
हजुर।
दर्शकवृन्द हेर्नुहोस् त कस्तो महान श्रीमती। उहाँ भर्खर 21 वर्षको हुनुभयो, भाइ 24 वर्षको हुनुभयो। 6 वर्ष अगाडि हो बिहे भएको। बिहे गर्दा सबै राम्रो थियो, तर बिहे भएको एक वर्षमै खै के भयो थाहा छैन, उपचार गरेको पनि छैन, मसँग पैसा पनि छैन। अहिले घरको सबै हेरचाह जिम्मेवारी श्रीमतीको काँधमा आएको छ भन्ने कुरा गर्नुहुन्छ। र यो देखिएको पछाडिको सानो यो दुईटा सुरको बिचको मात्रै उहाँहरूको घर हो, किनकि यस्तो ठाडो छ र भन्नुहुन्छ उहाँले एउटा खाट पनि राम्रोसँग अट्दैन, यता टोयलेट न टिन छ न पर्खाल छ। यो परिवारमा असाध्यै साँच्चीकै गाह्रो छ। तपाईँले गाउँमा काम गर्नुहुन्छ, त्यही कमाएको पैसाले घर चलेको छ,
हजुर, कहिलेकाहीँ काम पनि पाउँदैन, काम गरेर पैसा ल्याउँदा त खान्छौँ, अनि पैसा नहुँदा त कहिलेकाहीँ बच्चाहरू भोकै बस्छन्।
कहिलेकाहीँ भोकै पनि बस्नुहुन्छ।
हजुर।
दर्शकवृन्द, तपाईँ सबैले थोरै थोरै सहयोग गर्नुभयो भने भाइ बहिनीको तत्कालको आवश्यक मैले देखेको टोयलेट हो। टोयलेट यही हो है,
हजुर, हाम्रो टोइलेट यही हो सर।
न पर्खाल छ न छानो छ है।
हजुर सर, न छानो छ न पर्खाल न ढोका छ, यस्तैमा यो गर्नुपर्छ सर। कमाउने केही आयो, बनाउने केही आयो भरि छैन सर।
तत्कालको आवश्यक मैले देखेको यहाँ टोयलेट हो। त्यो बन्न सक्यो भने बिस्तारै घर बन्ला, कमाउनु होला, सबै राम्रो होला। आज हामी 24 वर्षीय सुभाष र 21 वर्षीय अमिषासँग यसै विषयमा कुराकानी गर्नेछौँ। काखमा बैशाखी लिएर बस्नु भएको छ, के भयो हजुरलाई?
हजुर, के भयो भन्ने त म आफूलाई थाहा छैन सर। एक्कासी यस्तो भयो। पहिला त ठिकै थिएँ, अहिले बिहा गरेको वर्ष दिनमै यस्तो भयो। हस्पिटल पनि गएन, हस्पिटल जाने खर्च पनि थिएन मसँग।
हजुर,
अनि यही बैशाखीमा झुन्डेर भित्र बाहिर हिँडिरहेको छु, केही काम पनि गर्न सक्दैन, कहीँ हिँडडुल पनि गर्न सक्दिनँ। सबै कामहरू श्रीमतीले गर्छ, बाहिर ज्याला मजदुरी गरेर लिएर घर खर्च चलिरहेको छ। त्यो
अहिले घरको सबै जिम्मेवारी तपाईँको श्रीमतीको काँधमा छ।
हजुर सर।
तपाईँले हेर्नु भएको छ अहिले घर है,
हजुर,
के भयो खास श्रीमानलाई एक्कासी यस्तो?
एक्कासी इन्डिया जानुभएको थियो, इन्डियामा बिरामी भएर काम गर्नै नसकेर यता घर आउनुभएको।
अनि अहिले त हिँड्न पनि सक्नुहुन्न है।
अहिले त हिँड्न पनि सक्नुहुन्न, हिँडे पनि त्यही बैशाखीको सहारामा हिँड्नुहुन्छ।
बिहे गरेको एक वर्षमै यस्तो वज्रपात आइपऱ्यो है।
हजुर, अब मैले पनि इन्डिया जानु, यहाँ बसेर काम छैन भनेर इन्डिया पठाएँ। त्यसपछि इन्डियामै त्यस्तो झन् पैसा कमाने बेला त्यस्तो भएर आउनुभयो।
तपाईँलाई खुसी राख्छु भन्दै इन्डिया जानुभएको थियो,
खुसी राख्छु, घर बनाउँला, छोराछोरी पालौँला भनेर इन्डिया जानुभयो। इन्डिया गएर के को पैसा कमाउने, के के छोराछोरी पाल्ने, आफै बिरामी भएर आउनुभयो।
अनि अब श्रीमान छोरा छोरी तपाईँ आफू कसरी म्यानेज गर्नुभएको छ खर्च?
खर्च त कहिलेकाहीँ त काम पनि पाइन्छ, काम पनि गरिन्छ, खासै काम पनि पाइन्न, अनि साह्रै दुःख छ। काम नपाइँदा त एक रुपियाँ पैसा नहुँदाखेरि साह्रै दुःख लाग्छ। कहिलेकाहीँ बच्चाहरू बिरामी हुन्छन्, मेडिकलमा औषधि लिइदिन जान पनि उधारो दिँदैनन् कसैले, पैसा नहुँदा उधारो औषधि दिँदैन।
पैसा हुँदैन, काम नगर्ने हो भने पैसा हुँदैन।
काम नगर्ने हो भने पैसा पनि आउँदैन, अनि अरू काम गर्नुपर्छ।
के काम गर्नुहुन्छ हजुरले?
अब त्यस्तै खनखोसर गर्ने, मलसल बोक्ने, यताउता गरिन्छ। घाँस काट्नेको समयमा घाँस काट्छु, अनि मकै खन्ने समय मकै खन्छु, त्यस्तै हो काम त, गाउँघरको काम।
हजुर। प्रेम विवाह गर्नुभएको थियो।
हजुर,
विवाह गरेको एक वर्षमै
विवाह गरेको एक वर्षमा अनि यो गरेको एक वर्षमै त्यस्तो हुनुभयो।
के भन्छन् वरिपरि?
यस्तोलाई किन पर्खेर बसेको भन्छन्। अनि अरूले जेसुकै भनोस्, मैले मेरो छोराछोरी श्रीमानलाई जसरी दुःखै पाएर भनी बस्छु भनिदिन्छु मैले।
भनेको श्रीमानलाई नकुर, किन कुरेर बसेको भन्ने कुरा आउँछ,
हजुर, यस्तालाई किन कुरेर बस्छिस् भन्छन् सबैजनाले, धेरैले भन्छन्।
त्योभन्दा दुःख लाग्छ।
त्योभन्दा दुःख लाग्छ, कमाने बुढा भए किन यस्तो भन्थे भन्ने हुन्छ।
भाइ हेर्नुहोस् त, तपाईँ सुन्नुहुन्छ होला यो भनेको,
हजुर, सुन्न सक्दिनँ सर। यो भनेको त श्रीमतीलाई अरूले यस्तो यस्तो किन गरेर बस्यो यसलाई, अरू जति पनि पाउँछ अरू केटा छोरै छ नबस भनेर धेरै छरछिमेकीले, आफ्नै छरछिमेकीले धेरै भन्छन्, माइतीमा पनि घरमा पनि भन्छ। भन्न श्रीमतीलाई सुनाउँदा एकदमै दुःख लाग्छ। त्यही पनि श्रीमतीले अरूले जेसुकै भने पनि अरूको कुरा नसुनेर हामीलाई हाम्रो सहारा भनेकै श्रीमती हो सर।
तपाईँलाई धेरै माया गर्नुहुन्छ।
हजुर, धेरै माया गर्छ। हामीले 2 वर्षसम्म लभ गरेर बिहा गरेको फोनै फोनबाट।
ए लभ पारेर बिहा गर्नुभएको?
हजुर, 2 वर्षसम्म लभ पारेर बिहा गरेको सर।
फोनै फोनमा लभ पर्यो, भेट भएन?
हजुर सर। भेटभाट हुन्थ्यो, बेला बेलामा भेट पनि हुन्थ्यौँ, फोन चलिरहेको थियो हाम्रो।
अहिले आफू बिस्तारामा थला पर्दाखेरि हजुरलाई पनि नरमाइलो लागेको छ है।
हजुर, नरमाइलो अब सुख देऊला, धेरै सुख देऊला भन्ने भनेर भन्ने आश दिलाएर बिहे गरेर लिएको थिएँ। अहिले थला परी एकदमै दुःख लाग्छ आफूलाई, मर्न पनि सकिनँ। कमाउने उमेरमा यस्तो भयो, छोराछोरी छन्, यिनीहरूलाई कसरी पढाउने, एकदमै दुःख लाग्छ सर। सोच्दा सोच्दै कहिलेकाहीँ त आत्महत्या गर्नु मन लाग्छ, आत्महत्या पनि गर्न सक्दैन। छोराछोरी श्रीमती सम्झिन्छु अनि आत्महत्या पनि गर्न सक्दिनँ, दुःख लाग्छ एकदमै।
त्यस्तो कुरा गर्ने होइन भाइ, मर्ने कुरा गर्न हुन्न। हेर्नुहोस् त, तपाईँको श्रीमतीले 5 वर्षदेखि तपाईँलाई स्याहार गर्दै आउनुभएको छ, छोराछोरी हेर्नुभएको छ।
हजुर,
तपाईँ तलमाथि केही गर्नुभयो भने बहिनीको हालत के हुन्छ भन्नुहोस् त?
अब लाग्छ त्यस्तै आत्महत्या गर्छु जस्तो लाग्छ कहिलेकाहीँ सोच्दा सोच्दै। छरछिमेकहरूले पनि हेला गर्छन्, एकदमै यस्तो छ भनेर हेला गर्छन्। अनि कसैले उठेर पनि दिन्नन्, यताउता पैसा छ किन्ने हो, छैन त नकिन्ने। श्रीमतीले काम गरेर लियो भने, पैसा लियो भने किन्ने हो, त्यही पनि काम पनि महिनामा 2-4 दिन मात्रै पाउँछ सर।
काम पाइँदैन है।
हजुर, काम पाइँदैन।
अनि बहिनी, श्रीमान अब यस्तो कुरा गर्नुहुन्छ, तपाईँसँग पनि कुरा गर्नुहुँदो के भन्नुहुन्छ नि?
उनीहरूले त के भन्नुहुन्छ, अब म यस्तो भएँ कमाउँदा कमाउँदै तिमीलाई साह्रै दुःख भयो होला है भन्नुहुन्छ। अनि छोराछोरीको भविष्यको लागि नि मैले सोच्छु, धेरै नै सोच्छु, तर बुढाको लागि नि सोच्छु। सोच्दा सोच्दै यत्रो 5 वर्ष बित्यो, अब फेरि यिनी दुईजनालाई के गरेर हुर्काउने भन्ने यही छ मलाई। अब पछि उहाँ अहिले हिँड्दा हिँड्दै त्यही पनि यस्तै भनी छन् भन्ने आश छ। पछि केही भए त म त कहाँ जाने, के गर्ने, छोराछोरीले कसरी हुर्काउने पढाउने।
घरमा आयो श्रीमान यस्तो हुनुहुन्छ, बाहिर
अनि कमाने श्रीमान यस्तो छ, सबैले हेला गर्छन्।
गयो यस्तो श्रीमानलाई किन कुरेको भन्छन् है।
हजुर।
बाबु के भयो? यति बेला तपाईँहरू असाध्यै समस्यामा हुनुहुन्छ।
हजुर सर, समस्यामा छौँ।
घर यही हो तपाईँहरूको?
हजुर, घरै यो सानो दुईवटा घरमा, दुईवटा घरको बिचमा बनेको यताउता वाल, दुईवटा घरको वालमा बनेको सानो घर छ, यसैमा बसिरहेछौँ। नानीहरूसँग सुत्न बस्नलाई एकदमै समस्या छ। हाम्रो टोयलेट पनि छैन, देख्न सक्नुहुन्छ।
ए त्यो टोयलेट तपाईँको हो? खै छाना पनि छैन, गाह्रो पनि छैन है।
हजुर, टोटल। हजुर हजुर सर, त्यस्तै हो। बर्खा भरले सबै छाना छाना गाह्रो साह्रो भत्काइदिएको छ, अनि त्यस्तैमा भए पनि युज गरिरहेको छौँ सर। बनाउने आइपुग्यो केही छैन।
अहिले त बिहानभरि दिनभरि काम गर्यो, साँझ खायो, त्यस्तै छ है।
हजुर सर, त्यस्तै हो।
अब काम सधैँ पाइन्न भन्ने कुरा गर्नुभयो, काम पाउँदा त ठिकै छ, नपाउँदा के हुन्छ?
नपाउँदा त गाह्रो हुन्छ, कहिलेकाहीँ पैसा हुँदैन, नुन तेल सकियो भने अब पैसै चाहिन्छ, पैसा नहुँदा के अरे किन्न गाह्रो हुन्छ।
जस्तो नानी बाबुले सताउँदा हुन्, मासु खान्छु भन्दा हुन्, के भन्दा हुन् स्कुल,
अनि अरूको नानी बाबुले केही खेलाउना खेलाउँदा केही खाँदाखेरि मलाई पनि किनिदेऊ मम्मी भन्छन्, अनि यो किनिदेऊ मम्मी भन्छन्, मलाई सताउँछन् सधैँ।
जस्तो अब अहिले के छ घरमा खानेकुरा?
अहिले त खानेकुरा
के छ भाइ अहिले के छ घरमा खानेकुरा?
हजुर, घरमा खानेकुरा हामीले त्यही चामल छ सर, त्यो नगरपालिकाले भत्ता दिँदाखेरि किनेको थियौँ। एक डेढ पाथी बाँकी छ, सकिन लाग्छ, किन्ने पैसा पनि छैन हामीसँग। कसरी किन्ने हो, कहाँबाट किन्ने हो, तनाव छ, गाह्रो छ।
साह्रै गाह्रो भयो। ठिक छ, त्यसो भए हामी केही समयलाई पुग्ने सामान खाद्यान्नहरू किन्छौँ, त्यसले केही समयलाई त पुग्छ नि है।
हजुर सर, पुग्छ सर।
ठिक छ, हामी पसलमा जान्छौँ, सामान लिएर आउँ अनि गफ गरौँला है।
ए ल सर।
अब यति खानेकुरा भइसकेपछि केही समयलाई तपाईँलाई सजिलो भयो है।
हजुर सर, सजिलो भयो नि त एकदमै।
ठिक छ, आज 2 बोरा चामल, नुन, तेल, मरमसला सबै लिएर आएका छौँ। हजुरलाई यो सहयोग पठाउनु भएको थियो अमेरिकाबाट डुक लुइटेल दिदी र मोहन भट्टराई सरले। डुक लुइटेल दिदीको जन्मदिनको अवसर पारेर उहाँले खर्च कटाएर हजुरलाई यसरी सहयोग पठाउनु भएको थियो। के भन्नुहुन्छ उहाँहरूलाई?
हामीलाई यसरी सहयोग गर्नुभयो, उहाँहरूलाई धेरै धन्यवाद छ। जन्मदिनको शुभकामना भन्न चाहन्छु।
ठिक छ, यो त बाबु छन्। हेलो, तिम्रो नाम के हो?
नाम भनिदेऊ, नाम भन्,
तिम्रो नाम के हो बाबु? बोल्दैनौ?
त्यो नाम भन् के सलिन भन।
दर्शकवृन्द, यति बेला हामी बागलुङको ढोरपाटनको बोबाङमा छौँ। 24 वर्षीय सुभाष र 21 वर्षीय अमिषा विश्वकर्मा यति बेला असाध्यै अप्ठ्यारोमा हुनुहुन्छ। 5 वर्ष अगाडि सुभाषको खुट्टा बिग्रिएपछि यति बेला उनी बैशाखीको सहारामा हिँड्ने गर्छन्। सुभाष बैशाखीको सहारामा हिँड्न थालिसकेपछि घरको सबै जिम्मेवारी यति बेला अमिषाको काँधमा आएको छ। श्रीमानको हेरचाह, छोराछोरीको पढाइ, सबै खर्च अहिले अमिषाले गर्दै आउनुभएको छ र केही समयलाई पुग्ने खाद्यान्न हामीले आज बुझाएका छौँ। अब घर सानो छ भन्ने कुरा गऱ्यौ, टोयलेटमा अब न टिन छ न गारो लगाएको छ, साह्रै समस्या छ है।
हजुर सर, घर पनि दुईवटा घरको बिचमा बनेको, यताउताबाट वाल लगाएर बनेको सानो घर छ। नानीहरूसँग एकदमै समस्या हुन्छ बस्न सुत्नलाई। टोइलेट पनि हाम्रो गाह्रो पनि छैन अनि टिन पनि छैन, त्यस्तैमा युज गरिरहेको छौँ सर, एकदमै गाह्रो छ। सकेसम्म यो हाम्रो भिडियो हेर्ने दर्शकहरूले सहयोग गरेर हामीलाई घर बनाउनलाई, टोइलेट बनाउनलाई सहयोग गरिदिए राम्रो हुन्थ्यो भन्ने आशा छ।
तपाईँ आफू ठिक हुने हो भने त, ठिक भएको भए त आफै गराउनुहुन्थ्यो, सहयोग चाहिने थिएन है।
हजुर सर, म ठिक हुन्थेँ भने त म आफै बनाउँथेँ। अनि अहिले त अब यस्तो अवस्था छ, अब त ठिक हुन्छु भन्ने आश पनि छैन, ठिक हुन्छु होला भन्ने आश पनि लाग्दैन सर।
अनि जानु भएन उपचार गर्न?
उपचार गर्न गएन सर, मसँग जाने खर्च पनि भएन। बिरामीले छोपेपछि इन्डियातिर काम गर्दा गर्दै होटल लाइनमा काम गर्थेँ, काम गर्दा गर्दै बिरामीले छोपेपछि घर फर्केर आएँ। घर फर्केर आएपछि कहीँ गएको थिइनँ सर उपचार गर्न, यस्तै बसिरहेको छु यहीँ।
खास के भएको हजुरलाई
त्यो त मलाई पनि थाहा छैन सर, वंशालु रोग भन्छन् धेरै जस्तो, छरछिमेक धेरै जस्तो यो हाम्रो बोबाङवासीहरूले वंशालु रोग होटललाई भन्छन्। अनि भाइ पनि हल्का अशक्तै छ, म पनि छु। दिदी त झन् अहिले थलै परेको 24-25 वर्ष भइसक्यो सर, बिस्तारमै थलो परेको।
है? जस्तो बहिनी, अब तत्काललाई टोयलेट हुने हो भने धेरै राहत हुन्थ्यो है।
हजुर, टोयलेट अनि घरको नि समस्या।
घर पनि सानो रहेछ है।
अब अहिले त साना छन् यिनी बच्चाहरूसँगै यहीमै चल्दैछ। अलि पछि त यहीमा पनि बस्ने बच्चासँग सानो छ, अताइन्न, उनीहरूले छुट्टै घुरक्षण चाहिन्छ दुइटैलाई। अनि खाना बस्न अलि गाह्रै छ, यो यसमा पनि सानो छ, भित्र गएर हेर्न सक्नुहुन्छ।
ठिक छ, हामी हेर्नेछौँ। हुन्छ, आफ्नो ख्याल गर्नुहोला। हामी फेरि कतैबाट सहयोग जुट्यो भने आउनेछौँ, अहिले जान्छौँ है।
हुन्छ।
घर चाहिँ यही हो है, जस्तो यहाँदेखि यहाँसम्म मात्रै हो, यस्तो छ है।
हजुर सर, हजुर यहाँसम्म मात्रै। हजुर यस्तो छ, भित्र एउटा राम्रोसँग खाट पनि अत्याउँदैन सर भित्र घर।
हजुर, यो घर र यो घरको बिचको हो
हजुर सर, यही हो घर।
भनेपछि घर चाहिँ त्यो घरदेखि यो घरको बिचको तपाईँ बस्दै आउनु भएको छ है।
हजुर सर, हजुर।
अनि यता टोयलेट छ, टोयलेटको अवस्था नि असाध्यै जीर्ण छ।
हजुर सर,
हुन्छ, हामी फेरि कतैबाट सहयोग जुट्यो भने आउनेछौँ। टोयलेट यही हो है,
हजुर हाम्रो टोइलेट यही हो सर।
न पर्खाल छ न छानो छ है।
हजुर सर, न छानो छ न पर्खाल न ढोका छ, यस्तैमा यो गर्नुपर्छ सर। कमाउने केही आयो, बनाउने केही आयु भरि छैन सर। मन त हुन्छ, बनाउनु सकिँदैन सर।